हामी योभन्दा राम्रो छौँ कि, तर यो क्यामेरामा त्यस्तो देखिएको मात्रै हो है।
घामले हेर्न सकिन्छ।
यो मोबाइल चाहिँ सामसुङ भएर मात्रै हो, नत्र भने नेचुरल देखिएको छैन कि, तर योभन्दा हामी धेरै राम्रो छौँ है साथीहरू।
होइन, घामले चाहिँ हेर्न सकिन्छ। धेरै राम्रो छ हामी। खोर्सानी खै मलाई चाहिँ थाहा छैन कि यो कुन ठाउँमा छ, तर उहाँबाट भित्र गयो भने चाहिँ खोर्सानी खाप भन्छ। अनि यहाँ त खै मलाई पनि थाहा छैन।
यो उता पारिपट्टि त सुनसरी होइन होला नि त।
अनि यहाँबाट पारी उहाँ पनि एउटा झुलुङ्गे पुल छैन भेना, त्यहाँबाट कट्यो भने चाहिँ उता मोरङ पुगिन्छ, त्यो बाँसबारी गच्छा पनि पुगिँदो रहेछ।
मोरङ, मोरङ। ए ए अहिले हामी सुनसरीमा छौँ है।
यो बुढी खोला पारी कट्ने बित्तिकै मोरङ हो। यो बुढी खोला पारी, यो खोला कट्ने बित्तिकै मोरङ, यता सुनसरी।
ए ए यो बुढी खोलाले पो छुट्याएको रहेछ नि।
बुढी खोला कट्ने
यतिखेर बुढी खोलाको झोलुङ्गे पुलमा हिँड्दैछौँ। हेर्दा त धेरै राम्रो देखिन्छ। यो तराईमा त झोलुङ्गे पुलभन्दा पनि सिमेन्टकै पुल आवश्यक हो, तर अब यहाँको विकास नीति नै त्यही खालको छ होइन। त्यसकारण तराईमा पनि जतासुकै झोलुङ्गे हालेर के गरेको गरेको हो यो सरकारले।
यहाँ चर्च पनि छ।
ए त्यहाँनिर चर्च रहेछ नि।
ट्र्याक्टर पनि यहीँबाट हिँड्न आँटेको छ।
हामीलाई कस्तो देखिएको छ साथीहरू? राम्रो देखिएको छ नि, एन्टी लाइट परेर है। हामी योभन्दा राम्रो छौँ नि फेरि। ए झोलुङ्गे पुल,
होइन, यताबाट खिच्नु भने ज्यादा हुन्छ, किनकि यताबाट घाम आइरहेछ नि, त्यो भएर।
झोलुङ्गे पुल घुम्नु कम्ता रमाइलो, कम्ता मजा आएको छ र। के गर्ने, हामी अभागी नेपालीको लागि योभन्दा राम्रो छैन। अब हङकङ, सिङ्गापुर, अस्ट्रेलिया घुम्ने होइन, छैन त।
झुलुङ्गे पुल। म जाँदैछु, म जाँदैछु।
अब मेरो साली जाँदै हुनुहुन्छ, अनि फोटो पठाइदिन्छ हामीलाई गएर होइन।
म फोटो पठाइदिन्छु।
खाएको लाएको घुमेको चाहिँ फोटो हालिदिनु नि हामीलाई, काम गरेको चाहिँ नहाल्नु नि फेरि ल।
हुन्छ।
ल, गरिब हुनुको एउटै मात्रै फाइदा छ अरे साथी हो, त्यो के अरे भन्दाखेरि सस्तोभन्दा सस्तो चिजको प्राप्तिमा पनि अत्यधिक खुसी भइन्छ अरे होइन। आज हामी नेपाली त्यस्तै अवस्थामा छौँ है साथीहरू। ल, अब हाम्रो घुम्ने ठाउँ भनेको त्यही हो, ताल तलैया भयो, जामुन खाडी भयो, सेल्फी डाँडा भयो होइन, गुकुलम भयो,
सेल्फी हान्नु न, सेल्फी अरे सेल्फी।
यस्तै यस्तै ठाउँ छ है साथीहरू। ल, कता जाने त अनि? यता नआएर घर जाने र?
यताबाट पुगिहाल्छ नि घर। गाउँदेखि अलिकति पर मेरो ठाउँ हो। अरे मैले भेना र दिदीलाई घुमाउनु ल्याएको।
यस्तो राम्रो राम्रो ठाउँमा बस्दो रहेछ नि त, यस्तो राम्रो राम्रो मान्छेहरू चाहिँ कहाँ बस्छ होला भनेको त।
तर दिदी भन्दा चाहिँ फेरि बहिनी ठुलो छ नि, अग्ली पनि ठुलो पनि ज्यान पनि
अलिक अग्ली छु म।
हाइटले नि।
सबै नि हौ। म त सबैभन्दा जेठी, सबैभन्दा
सबैभन्दा जेठी हो दिदी, म सेकेन्ड कान्छी।
ऊ सेकेन्ड
र पनि
स्वर्ग भनेको यही होला नि।
स्वर्ग त होइन हौ त्यो त।
यहाँ त कहाँ बस्नुहुन्छ, कहाँ सुत्नुहुन्छ, कहाँ खानुहुन्छ यहाँ चाहिँ?
स्वर्ग भनेको त घर मात्रै होला।
इपी लाइन, इपी लाइन अरे, ह्याप्पी ल्यान्ड छ उता चाहिँ, यहाँ चाहिँ इपी लाइन अरे। हामी साथीहरू गरिब देशको जनताहरू, हामी राष्ट्रिय झन्डा देखि यार माथिबाट। लु हेरौँ है साथीहरू, आज हामी सुनसरीको यो तालतलैया भन्ने ठाउँमा छौँ। यो चाहिँ सुनसरीको फेवाताल भन्दा पनि फरक पर्दैन साथीहरू। अब पोखराको, कास्की जिल्लाको पोखराको फेवाताल तपाईँहरूलाई थाहै होला, त्योभन्दा चाहिँ एक सुता पनि यो पछाडि कमी छैन है साथीहरू।
घुमाउनु न घुमाउनु
यो कति राम्रो छ यो, तर यो पोखरीभन्दा मान्छे राम्रो भएर त्यस्तो देखिएको पनि हुनसक्छ है।
दाजु।
ल, तालतलैयाको सिन हो साथीहरू, कति राम्रो है, नेचुरल ब्युटी भनेको यही है साथीहरू। ल,
यो कलरको,
वाउ छ नि,
यो फुल पुरा भाइरल भएको नि,
यो पर्पल कलरको फुल,
वाउ कस्तो दामी है।
यो बोट भिडियोमा क्याप्चर भएको भन्दा रियलमा हेर्दा चाहिँ स्किन चाहिँ राम्रो छ नि।
अझ राम्रो छ।
रियलमा भिडियोमा त किनकि यत्रो ठुलो यत्रो भिडियोमा अड्को परेको हुन्छ
लेन्स हाल्नु पर्नेछ, लेन्स होइन।
साह्रो ठुलो नि त नि यो फुलहरू पनि।
वाउ, भाइहरू उता बल्छी खेल्दैछ फेरि। ल, एकजना आन्टी त फेरि गयो त फेरि भित्रै।
पौडी खेल्न
यो भिडियो।
भिडियो बनाउने हुन्छ के भयो। कहाँ जाने होला हामी?
फेरि छोडिन्छ होला नि त।
छोडिँदैन।
औँलाले देखाउनु नि यसो कता देखाउनु त, हेर्नु भन्नु नि तपाईँ हेर्नु त, ऊ बास आमा कत्रो लामो बास।
अन्त ऊ त्यहाँ हेर त भन्नु नि।
भैँसी र आल बसिरहेको रहेछ।
खोइ कहाँ ऊ पर देख्दिनँ, ऊ खोलामा भन्नु।
होला, कस्तो राम्रो हो यो ठाउँ त है।
ऊ पर ऊ
अब हामी 15 दिन जति बसेर जाने ल।
हुन्छ।
राम्रो रहेछ यो ठाउँ, अहिले जानु मनै लागेन। यहाँ त झोलुङ्गे भन्दा पनि सिमेन्टको पुल आवश्यक रहेछ नि त, यतासम्म बाटो राम्रो रहेछ नि त। यस्तो खालको।
भयो भयो।
हामी चाहिँ यतिखेर सुनसरी जिल्लाको फेवातालमा छौँ है साथीहरू।
तालतलिया भन्ने ठाउँको
तालतलाई आयो यो, तर फेवातालभन्दा कम छैन है पोखराको।
पहिला त थिएन नि, पहिला त उयो थियो नि, पटपरे जस्तो थियो सानो।
ठुलै थियो नि छैन चाहिँ यहाँनिर चाहिँ
कति राम्रो हो।
पहिला त त्यसले ढाकेको थियो यस्तोले, अहिले त सबै पानी।
मलाई यहाँ झ्याम्मै पौडी खेल्नु जस्तो लाग्यो क्या।
हेर्नु कस्तो दामी क्या।
वाह छ नि है। यो त खनेर बनाएको कि नेचुरल हो?
यो पहिलादेखि नेचुरल नै हो, अहिले पछिबाट चाहिँ अलिक त्यो एकचोटि सुकाएर अनि खनु पनि एकचोटि। अनि
अर्थ गरेछ नि। अब त्यहाँ त्यति वाल गर्नु बाँकी रहेछ है।
होला।
कसरी बनाउनु यो वाल त पानी?
पहिला यतिसम्म मात्रै थियो होला हौ, यति कतिसम्म थियो। अनि यतातिर चाहिँ सानो सानो खोला थियो उयो उहाँको जस्तै, अनि यतातिर चाहिँ खनेर बनाएको। सबै क्लियर देखिन्छ नि त। अनि
क्लियर देखिँदो रहेछ क्या यसबाट चाहिँ पुरा ढाक साक सबै निकाल्नु।
अलिक उज्यालो गरेर खिच्यो भने चाहिँ देखिँदैन।
भनेको थिएँ नि मेरो साह्रै राम्रो साली छ भनेर, उयो है एकजना चाहिँ। ल कस्तो आएको छ?
भिडियो गर्नु
हामी त
राम्रो आएको छ नि। गाजल हेरेर त्यसको कमेन्ट गर्नु र गाजलको चाहिँ गाजल हेरेर प्रशंसा गर्ने।
मेरो कपालको पनि सकिन्छ।
ल कपालको हेर्नु, यो फेरि नेचुरल हो नि, स्टार्ट गरेको भन्नु होला।
कपाल कपाल
यो संसारको सबैभन्दा सुन्दर मान्छेहरू यहाँ छ है आज यो झोलुङ्गे पुलमा। यो कुन ठाउँ परे?
यो खै नि त खोर्सानी खाप भन्छ, उता जाने खाप त बाटो चाहिँ उतातिर हो,
खोर्सानी खाप। यो सुनसरी होइन,
सुनसरी नै हो यो।
अब कता बस्नु अब?
पारी।
ला सबै आएको त जानु, अब
ल हो, अटो आयो, अटो रिक्सा।
हामी नै उता जानुपर्ने भएर यो भिडियो।
ए भिडियो बनाउने हुन्छ कि? खै
कपाल चाहिँ हावाले खेलाएर मन परायो यार। लु हेरौँ है साथीहरू, आज हामी सुनसरीको यो तालतलैया भन्ने ठाउँमा छौँ। यो चाहिँ सुनसरीको फेवाताल भन्दा पनि फरक पर्दैन साथीहरू। अब पोखराको, कास्की जिल्लाको पोखराको फेवाताल तपाईँहरूलाई थाहै होला, त्योभन्दा चाहिँ एक सुता पनि यो पछाडि कमी छैन है साथीहरू।
घुमाउनु न घुमाउनु
यो कति राम्रो छ यो।
अनि भागौँ।
तर यो पोखरीभन्दा पनि मान्छे राम्रो भएर त्यस्तो देखिएको पनि हुनसक्छ है। ल यो तालतलैयाको सिन हो साथीहरू, कति राम्रो है, नेचुरल ब्युटी भनेको है साथीहरू। ल
अन्त यहाँनिर सबै यो हेर्नु पर्पल
यो
वाह छ नि,
कलरको, यो पर्पल कलरको फुल
फुल पुरा भाइरल भएको नि,
वाह कस्तो दामी है।
यो बोट भिडियोमा क्याप्चर भएको भन्दा रियलमा हेर्दा चाहिँ स्किन चाहिँ राम्रो छ नि।
अझ राम्रो छ।
रियलमा भिडियोमा त किनकि यत्रो ठुलो यत्रो भिडियोमा अड्की परेको हुन्छ,
लेन्स हाल्नु पर्ने छ, लेन्स होइन।
साह्रो ठुलो नि त नि यो पोखरी पनि।
वाह भाइहरू उता बल्छी खेल्दैछ फेरि। ल एकजना आन्टी त फेरि गयो त फेरि भित्रै,
पौडी खेल्न आउनु भएको कहाँ जाने होला हामी?
फेरि छोडिन्छ होला नि त।
छोडिँदैन।
औँलाले देखाउनु नि यसो कता छ देखाउनु त, हेर्नु भन्नु नि तपाईँ हेर्नु त, ऊ बास आमा कत्रो लामो बास।
अन्त ऊ त्यहाँ हेर त भन्नु नि।
भैँसी र आल बसिरहेको रहेछ।
खोइ कहाँ ऊ पर देख्दिनँ, ऊ खोलामा भन्नु।
होला, कस्तो राम्रो हो यो ठाउँ त है।
ऊ पर ऊ
अब हामी 15 दिन जति बसेर जाने ल।
हुन्छ।
राम्रो रहेछ यो ठाउँ, अहिले जानु मनै लागेन। यहाँ त झोलुङ्गे भन्दा पनि सिमेन्टको पुल आवश्यक रहेछ नि त, यतासम्म बाटो राम्रो रहेछ नि त। यस्तो खालको विकास नेपाल।
भयो भयो।